त्यो तनाव भइहाल्छ नि, फ्यामिली
अहिलेसम्म अहिलेसम्म बिर्सिँदैन क्या।
मैले योभन्दा अगाडि थियो क्या एउटा हाम्रोमा, अनि त्यो कस्तो उयो भन्दा त्यो बिरामी भयो क्या एकदमै।
मेम्बर हो नि।
अनि त्यसको अब त्यो इन्टर अर्ग्यान्सहरू फेल हुन थाल्यो होइन।
बिग धेरै हुने थियो।
अनि डक्टरकोमा लगाएछ राखेछ, अनि डक्टरले मलाई यो भने क्या एकदमै भरपुर जति सकिन्छ कोसिस गरौँ न बचाउनलाई भने उसले रिपिटेडली त्यो के के लगाइरहेछ कोसिस गरिरहेछ। अनि डक्टरले एक दिन चाहिँ अब मैले जति नै यसलाई कोसिस गरेँ भने पनि 2 दिन 3 दिन मात्रै हो बचाउन सक्ने होइन, तर त्यो 2 दिन 3 दिन चाहिँ यसलाई औषधिले यति गाह्रो बनाउँछ कि अब एकदमै गाह्रो हुन्छ यसलाई, त्योभन्दा राम्रो चाहिँ मेरो सजेसन चाहिँ यसलाई अब सुताइदिनुहोस् भनेर उसले भन्यो नि।
हो,
म त आँखाबाट तुर आँसु
साइलेन्स हो नि,
भइहाल्छ
कन्ट्रोलै गर्न नसकेर कस्तो गाह्रो भएको क्या मलाई त्यतिखेर।
गाह्रो हुन्छ नि त्यो कुराहरू। हो, गाह्रो हुन्छ नि।
अनि आफूले नै साइन गर्नु परेको थियो नि त्यसको यसलाई उयो गर्नु भनेर। अनि उनीहरूले
मबाट हुँदैन,
सिरिङ्गै हो दाइ।
यस्तो क्या हो,
सिरिङ्गै भइसक्यो।
ओ
अरूले कुकुर देखेर आउँछ, आफूले एउटा पर्सनालिटी देखेर हुन्छ क्या त्यसमा क्या। अनि प्रब्लम त्यो के, अनि अनि
सँगै सँगै हुर्केको हो नि त।
हामी गफै हानेर हुन्छ नि कुकुरसँग, उसले बुझोस् नबुझोस् त्यही त हो नि, पुरै गफ भइरहेको हुन्छ।
त्यो लाइफ फर्मै अर्कै हो, तर पर्सनालिटी हुन्छ क्या।
मजा त लिटरल्ली भनेको के
यस्तो हो क्या दाइ, हामीलाई
अड्किने मजाको कुरा भएर त यहाँ
के के।
हाम्रो बेलामा त्यस्तो फिङ्गरिङको प्र्याक्टिसै भएन।
अँ
अब अहिलेको फुच्चीहरूको फिङ्गरिङ प्र्याक्टिस छ नि त, पब्जी खेल्न लड आमी talk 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 talk, अझ त्यो अहिले के के लगाउनु नि मिल्दो रहेछ,
अँ
पुरै टोपी सोपी लगाएर
टोपी सोपी लाउनु मिल्छ। अहिले त केटा टोपी लाउँदैन।
पब्जी खेल्दा त लाउँछ नि दाइ, पसिना आउँदैन हातमा।
ए अँ, अनि तर त्यो अनि उनीहरूलाई त्यो छ क्या, अब युज टु भयो त्यो डिभाइससँग। हामीलाई चाहिँ गाह्रो भयो क्या, हामीलाई चाहिँ त्यो लाइक ठुलो स्क्रिन होइन।
अँ हामीले त्यत्रो त्यो यत्रो भाँडामा त्यो ब्रिक गेम खेलेर आएको, स्नेक गेम त्यो
हो, अनि यो पढ्नु न यो पढ्नु भन्दा प्रिन्ट गरेर दिएन भन्ने टाइपको मान्छे हो नि त हामीहरू, होइन? के हो के हो, तपाईँलाई गाह्रो हुँदैन डिजिटलमा पढ्न?
स्टिल अहिले पनि हो म त।
ए डिजिटल होइन, अलिक ठुलैमा पढ्यो भने गाह्रो हुन्न।
हो, तर है exactly.
मोबाइलमा त कहाँ यतिमा देख्दै देख्दैन, यहाँ सार्ने बेला भइसक्यो,
Welcome to the club,
ए हो र, यस्तो पुरा बेला भइसक्यो,
welcome to the old gentleman club. अहिले इन्डिया पाकिस्तान भइरहेछ र भएर यार टेन्सन भइरहेछ।
अँ छिमेकी राष्ट्रहरू
हामी पर्छौँ भनेर है।
अरू भन्दा नि अब बोर्डरतिर मान्छेहरू घुसपैठ हुनसक्छ अथवा उताबाट आउनसक्छ, जेसो हुन्छ आफ्नो सेक्युरिटी पनि त हेर्नु पऱ्यो नि त, हुन त होइन, धेरै चिज हुन्छ कि।
अँ त्यो सबै धेरै चिज नि अब यसरी नै बम्बिङ भइरह्यो भने त पल्युसनदेखि लिएर धेरै चिजले असर गर्छ।
अनि अब खानासाना इन्डियाले फेरि अब फुल फ्लेजेड वारै गइदियो भने फेरि इन्डियाको धेरै सप्लाई हाम्रो इन्डियाबाट हुन्छ, रोकिन सक्छ, तनाव छ हामीलाई त।
त्यहीँ स्टोर गर्न थाल्छ नि, ब्याकअप राख्छ।
अनि हामीलाई तनाव छ नि ब्रो।
उनीहरूलाई पुग्दैन भनेर छोडिदिइहाल्छ नि, हामी त अनि
अँ
बिजुली आउँदैन, हामीलाई एनर्जी चाहियो भनेर अब के ब्याट्री चार्ज गर्ने के
हेरेको हेरे।
हो, अहिले उहाँ स्टोरहरूमा पुरै भिडभाड लाग्न थालिसकेको छ उता।
अब।
सबैभन्दा अब ग्यासको दाम बढ्छ, ग्यास पाउनु सक्दैन, वाइल्ड हुन्छ।
त्यही भएर बुवाले बिहान टक्क 2 सिलिन्डर ग्यास लैसक्नुभयो, मैले गाडीमा राखेर लगायो, आनन्द छ हाम्रो घरमा त, खाना खाने भए हाम्रो घरमा दुईवटा बिहान।
अब हामीले पनि ट्याक्टिस हानिहालेको।
न्युज पनि आएको थियो नि, लोड सेडिङ हटिसकेपछि किन लोड सेडिङ 18 घन्टा भन्दाखेरि चाहिँ जुन हामीहरूलाई चाहिने बत्ती थियो त्यो बत्ती चाहिँ 24 आवर्स इन्डस्ट्री चलाउनको लागि थिए। अनि अब
सबै इन्डस्ट्रीलाई दिएको थियो।
त्यही त,
कुरकुरे बनाउनलाई 24 our industry चलाउने, अनि यता बच्चा चाहिँ पढ्न नपाउने हुन्छ त, किन खानु पऱ्यो कुरकुरे त्यो बेला?